4 वर्षको नेपाली खेलकुदमा प्राप्त गरेको अभूतपूर्व उपलब्धि, खास गरिकन अन्तर्राष्ट्रिय पदकको ग्राफलाई हेर्ने भने निकै माथि नेपाली खेल क्षेत्र पुगेको छ। यसको लागि पहिलो धन्यवाद परिषदको सदस्य सचिवको तर्फबाट मेरो कार्यकालमा आफ्नो पसिना बगाएर देशलाई अन्तर्राष्ट्रिय सामु चिनाउनुहुने प्रिय खेलाडीहरूलाई म धन्यवाद दिन चाहन्छु र यसको श्रेय पनि तपाईँहरूलाई नै म दिन चाहन्छु। मैले 209 राष्ट्रिय खेल सङ्घलाई 2 अङ्कमा झार्छु भनेर एउटा प्रतिबद्धता गरेको थिएँ, त्यो सङ्कल्प गरेको थिएँ नभन्दै आज 63को सङ्ख्यामा राष्ट्रिय खेल सङ्घ रहेको छ र यो निर्माणका निमित्त तपाईँहरूले गर्नुभएको योगदानलाई म प्रशंसा गर्न चाहन्छु। 4 वर्षको खेलकुदको इतिहासमा सबैभन्दा बढी निर्वाचन भएको कुनै कार्यकाल छ भने सायद मेरो होला। 50 भन्दा बढी खेल सङ्घहरूको निर्वाचन सम्पन्न भएको छ। म यसका लागि सबै खेल सङ्घका पदाधिकारी साथीहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई विश्वास छ आज नेपाली खेल क्षेत्रले यो उचाइ हासिल गर्नका निमित्त खेल सङ्घका साथीहरू जसले भोलिन्टियरली आफ्ना महत्त्वपूर्ण समयहरू आफ्नो खेललाई दिनुभएको छ, तपाईँहरूको कारणले पनि यो सम्भव भएको। तसर्थ म सबै खेल सङ्घका पदाधिकारी साथीहरूलाई तपाईँहरूले गर्नुभएको भूमिका र योगदानप्रति म उच्च कदर गर्न चाहन्छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो सबै कुरा गरिरहँदा परिषदमा सबै काम कारबाहीका निमित्त एउटा विधि प्रक्रिया तहगत जिम्मेवारीहरू छन्। नेपाली खेलकुदको इतिहासमा लामो समयदेखि हामीले खास गरिकन खेलकुद परिषदमा कार्यरत कर्मचारीहरूको बढुवा लामो समयदेखि अवरुद्ध थियो, त्यो बढुवालाई हामीले सम्पन्न गऱ्यौँ। यहाँहरू खास गरिकन बधाईका पात्र हुनुहुन्छ। मैले त्यसलाई आफ्नो जिम्मेवारी मात्र निर्वाह गरेको छु। मैले हरेक कामका सफलताका किस्साहरूमा मेरो हिस्सा खोज्ने मेरो स्वभाव होइन। मेरो स्वभाव त यो हो, इतिहासले दिएको त्यो जिम्मेवारीलाई पुरा गर्दै जाने र ती पुरा गर्दै जाने क्रममा एउटा गतिशीलतामा अलिक बढी रमाउने भएको कारणले म जहिले नयाँभन्दा नयाँ अनुभवहरू बटुल्नका निमित्त आतुर हुन्छु। खेलकुदमा पनि नयाँभन्दा नयाँ खुड्किलाहरू, उचाइहरू हासिल गर्नका निमित्त मैले सधैँभरि निकै प्रयत्न गरेँ। त्यो प्रयत्नका साथीका रूपमा काम गर्नुभने राष्ट्रिय खेलकुद परिषदका सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। 4 वर्षको यो समग्र सफलता यिनै क्षेत्रहरूलाई जानेछ जसले मेरो नेतृत्वको कार्यकाललाई सफल बनाउनका निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो।